विशेष हाम्रा भाइ बहिनीहरूलाई किन पढ्ने, कसरी पढ्ने, पढ्न किन आवश्यकता छ भनेर हामीले हाम्रा भाइ बहिनीहरूलाई त्यो क्लास दिन गइरहेका चाहिँ छौँ। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन, हामीले हाम्रा पाठ्यपुस्तक मात्र पढिरहेका चाहिँ हुन्छौँ, होइन? तर जीवन भनेको पाठ्यपुस्तक सँगसँगै प्रतिस्पर्धा गर्नका लागि चाहिँ बाहिरी किताबहरू पनि पढ्न जरुरी चाहिँ छ। तसर्थ हामीले किन पढ्नुपर्छ त, होइन? पत्र पत्रिका किन पढ्नुपर्छ, विभिन्न विद्वानले लेखेका साहित्यिक किताबहरू किन पढ्नुपर्छ भनेर तपाईँहरूलाई हामीले केही समयको लागि प्रशिक्षण दिँदैछौँ, अभिमुखीकरण गर्दैछौँ। हरेक जीवनमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धामा हामीले आफूहरूले अब्बल देखाउनुपर्छ। अब्बल देखाउनका निम्ति चाहिँ नवीन ज्ञान आवश्यक पर्छ। त्यो नवीन ज्ञान हामीले किताबहरूबाट या विभिन्न माध्यमबाट हामीले त्यो नवीन ज्ञानहरू प्राप्त गर्न सक्छौँ। तसर्थ यो पढ्ने बानी हुन जरुरी चाहिँ छ, होइन? अस्ति भर्खरै मदन प्राइज एठनले मदन प्राइज पाएको छ, होइन? या यो किताबहरूले, अहिलेका पुस्तकहरूले चाहिँ अहिलेको समाजलाई कसरी हेरिरहेको छ त, कसरी व्याख्या गरिरहेको छ त, अहिलेको समाज योभन्दा 10 वर्ष अगाडिको समाज कस्तो थियो भनेर पनि हामीले हाम्रो अध्ययन विभिन्न पुस्तकहरूबाट, विभिन्न समाजको बारे लेखिएका अध्ययन अनुसन्धान गरेका किताबहरू फिक्सन नन फिक्सनबाट हामीले प्राप्त गर्न चाहिँ सक्छौँ। त्यही भएर आज हामीले तपाईँहरूको माझमा किन किताब पढ्ने त, पढ्ने किन, पुस्तक किन पढ्ने, मनोरञ्जनको लागि पढ्ने या ज्ञानको लागि पढ्ने भनेर हामीले पुस्तक पढ्ने किन भनेर हामीले तपाईँहरूको माझमा यो कार्यक्रम गर्न गइरहेका छौँ। म धेरै बोल्दिनँ। योभन्दा अगाडि हामीले टिमलीघाट माध्यमिक विद्यालयमा 11 र 12 पढ्ने भाइ बहिनीहरूलाई लोकसेवाको क्लास दिएका थियौँ। त्योभन्दा अगाडि हामीले स्थानीय तहको बारेमा पनि क्लासहरू दिइरहेका छौँ। तिलोत्तमाका विभिन्न ठाउँमा गएर विशेष भाइ बहिनीहरूलाई अबको भविष्य बनाउने भनेकै भाइ बहिनीहरू हो। शिक्षामा लगानी गर्नुपर्छ र हाम्रा भाइ बहिनीहरूलाई हामीले अवसर सिर्जना गर्नुपर्छ र यो अहिलेको सिकेको ज्ञानले अबको 5 वर्ष, 10 वर्ष, 15 वर्षमा विश्वव्यापी प्राप्त ज्ञान प्राप्त गरेका अन्य विद्यार्थीहरूसित चाहिँ प्रतिस्पर्धा गर्न सकुन् भनेर हामीले यो कार्यक्रम चाहिँ गरेका चाहिँ हौँ। अहिले विद्यार्थीसँग किताब भन्ने कार्यक्रम पनि चलाएका छौँ। हामीले 10जना भाइ बहिनीहरूलाई किताब चाहिँ दिन्छौँ र त्यो किताब तपाईँलाई लैजान चाहिँ दिँदैनौँ। तपाईँले ग्रुप बनाउनुहोस्, त्यो किताब 10वटा किताब हुन्छ, 10जनाले पढ्नुहुन्छ, तर एकजना एउटा किताब पढ्छ, एक्सचेन्ज गरेर 10वटा किताब पढ्न सक्नुहुन्छ तपाईँहरूले, होइन? आइडियाहरू सेयर गर्नुहोस् र त्यो किताब पछि फेरि हामीले लिन्छौँ र तपाईँहरूलाई चाहिँ त्यो 10वटा किताब धेरै विद्यार्थी साथीहरूसित पुगोस् भन्ने हामी चाहन्छौँ र तपाईँलाई चाहिँ पठन शैलीको विकास होस् भनेर हामीले अहिले 10वटा किताब दिन्छौँ। पढ्ने त हो क्या, पढ्नुपर्छ है। ओपनली दिइरहेको छ तपाईँलाई, हामी चाहिँ छानेका छैनौँ। 10जना आउनुहोस्, 10जना भाइ बहिनीहरू आउनु होला। हाम्रो प्रधान अध्यापकज्यू म्याडम हजुरहरूले दिनु होला, आउनुहोस् यता आउनुहोस्। अब पुग्यो, तपाईँहरू पुग्यो, नआउनु होला। 10जना उहाँ सरसित गएर नाम र किताब लेख्नु, म तपाईँहरूलाई पनि दिन्छु, यसमा पुग्छ। ल ल यहीँ दिने, त्यहाँ नाम लेख्छिन् नानीले। ल पल्पसा क्याफे, ल उहाँको नाम लेखाउनु। ल कैरन, इङ्ग्लिस कस्तो छ बहिनी? ल तपाईँहरूले पनि आपसमा फेरेर पढ्न सक्नुहुन्छ है। खङ्गालामा ल यो राम्रो छ। अब एकजना को आउनुहुन्छ? खङ्गालामा हमला भन्ने चाहिँ मदन प्राइज पाएको किताब हो, यो नेपालको चर्चित किताब हो। अब तिमी आएनौ, आइसक्यौ।